सरकार विकास र समृद्धिको युग सुरु भएको उद्घोष गरिरहेको छ अनि यही समयमा विकासमा मुख्य भूमिका खेल्नुपर्ने निर्माण व्यवसायी अनियमितताको आरोपमा विवादमा तानिँदै आएका छन्। समयमा काम पुरा नगर्ने, गुणस्तरहीन काम गर्ने तथा आर्थिक अनियमिततामा मुछिँदा निर्माण व्यवसायीहरूप्रतिको विश्वास दिन प्रतिदिन घट्दो छ। तर बहस र विवादमा तानिने गरेका व्यवसायी गुणस्तरीय निर्माण नहुनुमा सरकारी निकाय नै बढी जिम्मेवार रहेको दावी गर्छन्।
निर्माण व्यवसायीहरूले चाहिँ कम गुणस्तरीय काम गरेको छन् भन्ने कुरामा चाहिँ मेरो विमति छ। किन भन्दाखेरि हामीले तोकिएको गुणस्तरमा काम गर्ने हो। तोकिएको गुणस्तरमा काम गर्दाखेरि त्यो तोकिएको अनुसार काम हामीले गरेका छैन भने त्यसको भागीदार निर्माण व्यवसायी हुन्छ। तर तोकिएको गुणस्तरमा काम गर्दा गर्दै पनि त्यसमा डिफेक्ट आउँछ भने निर्माण व्यवसाय त्यसको दोषी हुँदैन।
पछिल्लो समय दिनहुँ जस्तो भौतिक निर्माणमा लापरवाहीका घटना बाहिर आउने गरेका छन्। पप्पु कन्स्ट्रक्सनले निर्माण क्षेत्रमा गरेको लापरवाही अनि अख्तियार हुँदै विशेष अदालतसम्म पुगेको 12 जना विरुद्धको भ्रष्टाचार मुद्दा चर्चा सेलाउन नपाउँदै शुक्रबार सिटिसिई कालिका कन्स्ट्रक्सन जेभीका सञ्चालक विक्रम पाण्डे सहित 21 जना विरुद्ध भ्रष्टाचारको आरोपमा मुद्दा दायर भयो। बाँके जिल्लाको सिक्टा सिँचाइ आयोजनामा अनियमितता आरोपमा पूर्व मन्त्री समेत रहेका पाण्डे विरुद्ध 2 अर्ब 13 करोड रुपैयाँको बिगो माग दावी गरिएको छ। यता देशमा हुने जस्तो सुकै विकास निर्माणका काम गर्न स्वदेशी व्यवसायीहरू नै सक्षम रहेको दावी गर्ने निर्माण व्यवसायीहरू सरकारले ठूला आयोजना विदेशीलाई जिम्मा दिने र स्वदेशी व्यवसायलाई हतोत्साहित गर्ने गरेको आरोप लगाउँछन्।
अब एडिबीले जे जे भन्छ त्यही त्यही शर्त चाहिँ सरकारले मान्ने होइन। अब नेपालमा नेपाल निर्माण व्यवसाय महासङ्घ निर्माणहरू पनि क्षमता पनि भइसकेको छ। अब अहिले ठुल्ठुलो कामहरू चाहिँ नि धेरैले सुरु गरेका छन्, गरिरहेका छन्।
शनिबार निर्माण व्यवसायीले विभिन्न कार्यक्रम गरेर 11औं निर्माण दिवस मनाइरहँदा सयौं ठेक्काको मिति गुज्रिएको छ अनि थुप्रै आयोजनाको काम सुस्त छ। गुणस्तरीय निर्माण नहुनुमा व्यवसायीसँगै सरकारको जिम्मेवारी पनि उत्तिकै देखिन्छ। क्यामेरामा निरञ्जन थापाको साथमा सरोज भट्टराईको रिपोर्ट।